त्यसपछि घरमा एउटा नर्मल फ्यामिली जस्तो छ, त्यस्तै एउटा सानो छोरी छ, माया लाग्दो श्रीमती छिन् होइन। अब घर जाँदाखेरि हुन्छ नि, कोही कुरिराखेको हुन्छन् खाना खानुको लागि होइन, एउटा माहौल, बच्चा खेलिरहेको हुन्छ, त्यो खालको माहौल छ घरमा।
खुसी हुनुहुन्छ?
खुसी हुनु, खुसी हो, धेरै खुसी छु। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलि छोटो अलि छोटो अलि छोटो अलि छोटो लाइसे छ, अलि छोटो लाइसे छ, चोली मै सबले है, चोली मै सबले है। मैले धेरैजना दारीजुङ्गा हुन्छ नि, दारीजुङ्गा भएको मान्छे लास देखेको छु कि है, तर मर्दाखेरि पनि दारीजुङ्गा पिर परेर मरे जस्तो लाग्यो, क्लिन सेभ होस् कि जस्तो लाग्छ मलाई। कहीँ रूपको नशा, कहीँ पैसाको, कहीँ चढ्दो जवानी र पैसाको, कहीँ बलको नशा, कहीँ छलको नशा, कहीँ सस्तो महँगो रक्सीको, कलियुगमा नशा धेरै सस्तो भो।
दाइले चाहिँ कस्तो खालको नसा छ?
मलाई त भरपुर मात्रामा सङ्गीतको नशा छ।
अर्को नसा छ कि छैन?
अर्को नसा पनि नर्मल्ली अब अलिअलि हुने गर्छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। र आज पनि बिन्दास गफ गर्नको लागि मैले एकजना विशेष अतिथिलाई कार्यक्रममा निम्ताएको छु। नेपाली सुगम सङ्गीतमा, आधुनिक गीत सङ्गीतमा निकै लामो समयदेखि लागिरहनु भएको छ। चर्चित गायक हुनुहुन्छ। तपाईँको मन मस्तिष्कमा बस्न सफल नाम, बस्न सफल आवाज, यति भनेपछि एउटा खालको अन्दाज लगाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ चर्चित गायक मनोजराज दाई। स्वागत छ दाई।
नमस्कार र बिन्दास टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ।
हामीले धेरै लामो समयदेखि खोज्यौँ, खोज्दा खोज्दै आज यो साधना गर्ने ठाउँमै भेटायौँ।
अब साधनामै तल्लीन भएको मान्छेलाई अब साधनामै भेटिन्छ।
कहिले सकिँदो रहेनछ यो साधना गरेर?
यो चाहिँ साधनाको के भन्छ, साधनाको सङ्गम, साधना स्थल हो होइन। म पहिला आफै साधना गरेँ, अहिले म अरूलाई साधना गराउँछु। एक्चुअली मेरो यो म्युजिक स्कुल, यहाँ मैले म्युजिक सिकाउँछु, त्यो भएकोले गर्दाखेरि यहाँ हुन्छु। र खासै भन्दाखेरि साधना कसैको पनि सकिँदैन कहिले पनि।
गायक बढी कि सङ्गीत गुरु बढी?
म पेसाले गायक हुँ र अहिलेको लागि चाहिँ सङ्गीत प्रशिक्षण पनि मैले निकै नै गरिरहेको छु। मतलब लगभग लगभग यो पनि मेरो पार्ट अफ the life नै भएको छ। त्यो भएकोले गर्दाखेरि म गायक तथा सङ्गीत गुरु दुइटै हो।
एउटा अभिन्न अङ्ग जस्तै भइसकेको छ अहिले यो। अब सङ्गीत गुरुका रूपमा पनि बिहानदेखि बेलुकासम्मै सिकाइरहनु भएको छ यता?
4-5 घन्टा जस्तो म यहीँ छु।
कतिजना हुनुहुन्छ अहिले विद्यार्थी?
मेरो विद्यार्थी 40-50 जना जति छन्, 50 जना जति छन्।
खोजी खोजी आउनुहुन्छ होला मनोजराजसँगै सिक्नुपर्छ भनेर।
त्यो एक खालको मेरो खै त्यो एक खालको त्यो खालको मार्केटमा मैले देखाएको छु, मलाई नै खोजेर आएकोहरू नै प्राय म कहाँ छन्। किनभने त्यति साह्रो प्रचार प्रसार मैले गरेको छुइनँ मेरो म्युजिक स्कुलको, माउथ पब्लिसिटी नै बढी छ र सायद धेरैजना खोजेरै आएको हुन्छन्।
माउथ पब्लिसिटी नै भइरहेछ।
अब लगभग लगभग आउनेहरूमध्ये भनौँ न 30 to 40% चाहिँ तपाईँलाई मैले एक वर्ष अगाडिदेखि खोजेको, 1.5 वर्ष अगाडिदेखि खोजेको भन्छन्। अब त्यो उनीहरूले मलाई मन राख्न भन्छन्, किन साँच्चै नै खोजेका हुन्छन् डेस्परेटली होइन। अनि त्यस्तोहरूको पनि स्टुडेन्टहरू छन् म कहाँ, अनि सायद खोज्छन् जस्तो लाग्छ।
जस्तो तपाईँका शुभचिन्तकहरू जो तपाईँकै गीत सुनेर अहिले साङ्गीतिक क्षेत्रमा लाग्ने तर्खरमा हुनुहुन्छ, लागिसक्नु भएको छ, उहाँले झट्ट एउटा खालको गीत सुनिरहनु भएको हुन्छ, भेट्दाखेरिमा रियाक्सन कस्तो खालको हुन्छ? आवाज सुन्दै गर्दाखेरि अनि मान्छेलाई झट्ट तपाईँलाई भेट्ने बित्तिकै के भन्नुहुन्छ?
मान्छेको म प्रति कस्तो रियाक्सन हुन्छ भनेको, मैले नर्मल्ली मेरो रियाक्सन, मलाई भेट्दाखेरिको रियाक्सन मैले के देखेको छु भने काइन्ड अफ सरप्राइज, मान्छेहरू अलिअलि सरप्राइज हुन्छन्। किनभने सबभन्दा पहिलो कुरा चाहिँ यस्तो गीत गाउने मान्छे निकै बुढो होला भन्ने सोद्धा रहेछन्।
होइन। अनि यहाँ आएपछि त्यति साह्रो बुढो देख्दैनन्, बुढो त बुढै भएको छु होइन। एउटा त्यो, अनि अर्को एकदमै रिजर्भ, एकदमै हुन्छ नि असाध्यै डरलाग्दो मान्छे होला, बिहेभियर एकदम हुन्छ नि रुड टाइपको होला भन्ने सोच्दो रहेछन् मान्छेले। अनि आएर मलाई अब सरल देख्दाखेरि चाहिँ नि मैले अर्कै सोचेको थिएँ भन्नेहरू धेरै मैले भेटेको छु।
आफू अन्तर्मनमा चाहिँ कस्तो हुन्छ, आन्तरिक रूपमा खास कस्तो हुनुहुन्छ?
म आन्तरिक रूपमा अलि हुन्छ नि, म एउटा चाहिँ स्पोन्टेनियसली लाइफ हुन्छ नि, लाइफलाई चाहिँ नि एउटा के भन्छ त्यसलाई, एउटा हुन्छ नि सरल सरल तरिकाले लाइफ बिताउनुपर्छ भन्ने कुरा हो। म एकदमै डिप, एकदमै रिजर्भड त्यस्तो भएर म धेरै बेर बस्न सक्दिनँ होइन। नर्मल एकदम सिम्पल हाँस्ने, हँसाउने, मजाक गर्ने, रमाइलो गर्ने, रमाइलोसँग नै म बिताएर हुन्छु। म अलिकति रमाइलो मान्छे हो।
भनेपछि विलासितादेखि अलि टाढा हुनुहुन्छ।
विलास पनि किन टाढा हुनु, विलासिता पनि छ होइन।
अनि साधारण जिन्दगी विलासिता कसरी हुन्छ?
साधारण भने होइन मैले, मतलब म रिजर्भ छुइनँ भने कि मान्छेले जति सोच्छन् नि अलिक घमण्डी टाइपको, धेरै नबोल्ने, रिजर्भ होला अलिकति हुन्छ नि, त्यो खालको छैन, म सरल छु, त्यो भन्न खोजेको।
सरल स्वभावको त्यो हामीले पाइ पनि रहेका छौँ। तर यो पानीको फोकामा जुन तपाईँ लिपसिङ दिइरहनु भएको थियो त्यहाँनिर लुक्स चाहिँ अलिक फरक खालको थियो।
घोप्टे जुङ्गा, घोप्टे जुङ्गा त्यो अब काइन्ड अफ त्यतिखेर हुन्छ नि एउटा केही चेन्ज गरौँ भन्ने थियो। हाम्रो डाइरेक्टरलाई पनि त्यस्तै लागेको थियो, मलाई पनि ठिकै छ नि त केही चेन्ज गरौँ भनेर जुङ्गाको लुकमा म गएको थिएँ होइन।
चेन्ज टाइपको
म चाहिँ एक्चुअली त्यो हुन्छ नि लिएर गएको, त्यो पालेर त्यो बनाएर म यस्तो भएर आएको छु के छ भनेर भन्दाखेरि, म यस्तो भएर आएको छु के छ भनेर मैले हुन्छ नि, तर रेजर पनि बोकेर गएको थिएँ म।
ए ओरिजिनल नै थियो त्यो।
अनि फाल्नुहोस् भनेर फाल्छु भनेर, अनि उहाँले यो युनिकदेखि यही गरौँ भन्नुभयो, त्यही भएर गरेको थियो, कुनै ठुलो कुरा।
ए सायद त्यसैचोटि मात्रै त्यसरी पाल्नुभयो क्या?
हो
अरू टाइममा हामीले यही फेस नै प्रायः पाउँछौँ।
म क्लिन सेप नै मन पराउँछु प्रायः होइन। त्यो एउटा एउटा मान्छेको हुन्छ नि, मलाई एउटा अचम्मको डर लाग्छ हौ। अब जस्तै मैले शाहरुख खानको इन्टरभ्यू एकचोटि हेरेको थिएँ, शाहरुख खानले चाहिँ हात गर्ने छ नि, हात गर्दाखेरि दुईवटा हात मेरो छम्म कसले काटिदिन्छ कि जस्तो लाग्छ अरे क्या उसलाई, उसको डर भने त्यो अरे होइन।
हात हो।
मलाई चाहिँ हुन्छ नि एक खालको
के चाहिँ डर लाग्छ?
त्यो के अब डर के लाग्ने भनेदेखि नि, जुन उसको हात फैलाउँदाखेरि कसैले काटिदिन्छ भने एउटा एउटा मान्छेमा डर केही न केही हुन्छ, कोहीलाई अँध्यारोको। मलाई चाहिँ डर भन्दा पनि एक खालको हुन्छ नि, फ्याट्ट भोलि मरिहाल्यो भने भन्ने एउटा आउँछ क्या मनमा, सोचिन्छ।
हरेक दिन सोच्नुहुन्छ त्यो
अनि त्यो भन्दा त्यसमा चाहिँ मलाई के लाग्छ नि, मैले धेरैजना दारीजुङ्गा हुन्छ नि, दारीजुङ्गा भएको मान्छे लास देखेको छु कि है, तर मर्दाखेरि पनि दारीजुङ्गा पिर परेर मरे जस्तो लाग्यो, क्लिन सेभ होस् कि जस्तो लाग्छ मलाई।
मरेपछिको पल सम्झेर।
त्यो क्लिन सेभ नै होस् कि आनन्द हुन्छ नि, राम्रै देखियो जस्तो लाग्छ कि।
यति बेला हाम्रो अगाडि हार्मोनियम पनि छ, सङ्गीत गुरु पनि हुनुहुन्छ, गायक। हामी एउटा गीत सुन्छौँ, आम दर्शक श्रोताले पनि त्यही चाहिरहनु भएको छ।
स्योर, किन नहुनु, why not. अब यहाँहरूलाई म एउटा गीत सुनाउन चाहन्छु जुन मैले मार्केटमा ल्याइसकेको छु, म गाइरहेको छु स्टेजतिरै। एउटा अलिकति फास्ट नम्बर छ। कहीँ रूपको नशा कहीँ पैसाको, कहीँ रूपको नशा कहीँ पैसाको, कहीँ चढ्दो जवानी र पैसाको, कहीँ बलको नशा कहीँ छलको नशा, कहीँ सस्तो महँगो रक्सीको, कलियुगमा नशा धेरै सस्तो भो, कलियुगमा नशा धेरै सस्तो भो, सस्तो भो धेरै सस्तो भो धेरै सस्तो धेरै सस्तो भो, कलियुगमा नशा धेरै सस्तो भो। जोडी बाँधी लट्ठारिँदै हिँड्ने हर्कै हुल देख्छु, आज भोलि काठमाडौँमा मातिएका फुल देख्छु। हो जोडी बाँधी लट्ठारिँदै हिँड्ने हर्कै हुल देख्छु, आज भोलि काठमाडौँमा मातिएका फुल देख्छु कोही पराया माटोमा, कोही नराम्रो बाटोमा, कोही पराया माटोमा, कोही नराम्रो बाटोमा, हिँड्ने हरकै हुल संसार कस्तो भो, कलियुगमा नशा धेरै सस्तो भो।
कलियुगमा नसा धेरै सस्तो भयो, नसा खानेहरू धेरै सस्ता भयो, तर नसा चाहिँ महँगिँदै गएको छ नि।
यो मैले नै लेखेको गीत हो। यो गीत चाहिँ अलिकति के छ भनेदेखि यसमा चाहिँ मैले कुरा गर्न खोजेको यो नसा चाहिँ रिलेट्स टु हाइप हुन्छ नि मान्छेमा, एउटा एउटा कोहीलाई बलको हाइप घमण्ड भन्छ नि, कोहीलाई बलको नसा चढ्या हुन्छ, कोहीलाई छलको नसा चढ्या, म जस्तो बाठो कोही छैन, कोहीलाई धनको म जस्तो धनी होइन, कोहीलाई रूपको म जस्तो राम्री कोही छैन, राम्रो कोही छैन होइन, कोहीलाई जवानीको म जस्तो मसुर कोही छैन। त्यो सब एउटा कुरालाई समेटेर नि सबैलाई एउटा एउटा हाइप छ भन्न खोजेँ नि कलियुगमा चाहिँ।
यो खाने नसासँग मात्रै सम्बन्धित भएन।
होइन, त्यसमा पनि छ, कोही सस्तो रक्सीको, कोही महँगो रक्सीको होइन। कलियुगमा चाहिँ नि हाइप बढी भयो मान्छेको भन्नु खोजेँ हो यो गीतमा चाहिँ एक्चुअली।
दाइले चाहिँ कस्तो खालको नसा छ?
मलाई त भरपुर मात्रामा सङ्गीतको नसा छ।
अर्को नसा छ कि छैन?
अर्को नसा पनि नर्मल्ली अब अलिअलि हुने गर्छ, कुनै ठुलो कुरा होइन, कन्ट्रोलमै, तर एक्चुअली बढी साधना सङ्गीतकै नसा छ ममा।
हुने गर्छ कन्ट्रोलमै। पछिल्लो समय एउटा सङ्गीत गुरु भइसके पछाडि यस्तो खालको गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्छ होला, कस्तो खालको गीत गाउन पाए हुन्थ्यो भन्ने हुन्छ?
त्यही त मैले हालसालै एउटा अर्को गीत पनि मैले भर्खर रिलिज गरेको छु मार्केटमा होइन। असाध्यै हामीले मेहनत गरेर लगभग लगभग 1-1.5 वर्षको मेहनत गरेर यो गाना रिलिज गरेको छौँ। यसको भिडियो बनिसकेको छैन। अब त्यही हो, यो मेन स्ट्रिममा हामी जुन गाइरहेको हुन्छौँ, हामी लगभग लगभग आफ्नै लगानीले गरिरहेको हुन्छौँ। दुई चारवटा जुन हाम्रो मनमा लागेको गानाहरू छ, किनभने कमर्सियल्स होइन यिनीहरू, यो गानाहरू अलि कालजयी गीतहरू भएकोले गर्दाखेरि चाहिँ त्यति धेरै लगानी गर्दा पनि चाँडै आइहाल्दैनन्, किन बिजनेस हुँदैन होइन। अनि तर अब हाम्रो मनले मान्दैन नि त, त्यस्तो बेलामा गरेको गानामध्ये एउटा गाना हो यो, अर्जुन सापकोटा, लिरिसिस्ट अर्जुन सापकोटाको गाना हो, उहाँ कवि हुनुहुन्छ। मेरो कम्पोजिसनमा एउटा देश अहिले कता गइरहेको छ, आफ्नो आफ्नो ठाउँबाट हामीले सक्छौँ नि भन्नलाई, राष्ट्रियताको प्रसङ्ग छ यो गीतमा।
राष्ट्रियताको प्रसङ्ग
र यो गीत, यो एक खालको गीत चाहिँ मलाई गाउन असाध्यै इन्जोय लाग्ने एउटा हुन्छ नि, गाउनु पाए हुन्थ्यो भन्ने खालको गीतहरू चाहिँ यिनीहरू हो कि।
अहिले पछिल्लो समय आएर अझ
म सुनाउ तपाईँहरूलाई, सुन्नुहुन्छ?
हुन्छ, प्लिज प्लिज सुन्छौँ।
नेपालीहरू थाहा छ के देश खुम्चिँदै जाँदैछ, पराई हातले आमाको मासु लुछेर लाँदैछ, पराई हातले आमाको मासु लुछेर लाँदैछ। इतिहास हाम्रो साक्षी छ, भूभाग हामीले गुमाएको, सन्धिको भरमा आमाको काखलाई चुडाइ लगेको। नेपालीहरू थाहा छ के सपुतहरू थाहा छ के सीमाको किल्ला ढल्दैछ, देशभक्तहरू थाहा छ के सीमाको किल्ला ढल्दैछ। निकै ठुलो सिकारी यो देशमा शिकार खेल्दैछ, हाम्रो भूभाग मिचेर पराईले आफ्नो पार्दैछ। हाम्रै अघि आमालाई समाती गला रेट्दैछ, हाम्रै अघि आमालाई समाती गला रेट्दैछ। सपुतहरू थाहा छ के जन्मभूमि गुम्दैछ, पराई हातले आमाको मासु लुछेर लाँदैछ। नेपालीहरू थाहा छ के।
अत्यन्त मिठो शब्द, सङ्गीत संयोजन, स्वरको त जति प्रशंसा गरे पनि अपुरै हुन्छ। यति मिठो स्वर बनाउनुको लागि के के कुराको आवश्यकता पर्दो रहेछ?
अब के भनौँ यसको उत्तरमा, किनभने तारिफ गर्दाखेरि मलाई अलिक अप्ठ्यारो लाग्छ होइन। म अब साह्रै नै मिठो चाहिँ गाउँछु जस्तो लाग्दैन, तर म जति गाउँछु फिलले गाउँछु होइन। साधना गर्न थालेको पनि लगभग लगभग 15-20 वर्ष भयो। सायद त्यो अनुभवले पनि निखार ल्यायो होला आवाजमा। र त्यही हो, मेन त साधना नै हो, मैले त्यही भन्न चाहन्छु। आवाजमा मधुरता आउनुको पछाडि साधना र अलिकति संयमताहरू पनि चाहियो होइन। के गर्ने के नगर्ने, अलिकति गड गिफ्ट पनि चाहिन्छ नै।
जन्मजात पनि केही हुनुपर्छ स्वर।
यो सब मिलेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, पर्फेक्सन
जस तपाईँले पनि निरन्तर रूपमा झन्डै 2 दशक क्रस गरिसक्यो यो साधनामै लाग्नु भएको पनि।
होला सायद। अब 52-53 भनेपछि 73 अहिले 20 वर्ष, 2 दशक हुन लाग्यो।
यो सुरुवाती चरणमा अलि भर्खर भर्खर जवानी छँदाखेरि, सुरुवात हुँदाखेरि, किशोर अवस्थाबाट माथि जाँदै गर्दाखेरिमा अलि माया प्रेमको गीत गाउन मन लाग्ने, उमेर ढल्किँदै जाँदाखेरि देशसँग जोडिएका गीत गाउने त्यस्तो हुँदो रहेछ हो?
अब एक्चुअली त्यही त भन्दैछु त, मैले भनेको कुरा ठ्याक्क उल्टो उल्टो हुन्छ होइन। किन भनेदेखि म मेरो जुन त्यो म्याचुरिटीको साइकल छ नि, म्याचुरिटीको साइकल चाहिँ सुरुदेखि नै मान्छेले सोच्दैनन् होला मेरो त्यस्तो छ भनेर होइन। मेरो चाहिँ एक्ज्याक्टली उल्टो छ। उल्टो कसरी छ भनेदेखि म जब किशोर अवस्थामा थिएँ, 14-15 वर्षदेखि सबभन्दा पहिला सङ्गीतमा मेरो इन्ट्री भएको कारण भनेको भजन हो।
ए
भजनबाट इन्ट्री भयो मेरो, भजन गाउने, त्यसपछि क्लासिकलतिर छिरियो। क्लासिकल जुन बेला चाहिँ मैले डिस्कोमा जानुपर्ने त्यो बेलातिर म भजनतिर जान्थेँ, म भजन गाउनलाई हिँड्थेँ होइन।
भजनबाट सुरु भयो।
यहाँ गइन्थ्यो त्यहाँ गइन्थ्यो, भजन सजन गरिन्थ्यो। अनि जब अलिकति मेच्युरिटी बढ्दै गयो, अलिक 15-20 वर्ष 25 वर्षको बढ्न थालियो, बिस्तारै आधुनिक गीतहरू गाउन थालियो होइन। अब चाहिँ अलिक फास्ट गीत, अब डिस्कोतिर जाने हो कि भन्ने सोचाइ छ। तर अब मेच्युरिटीले गर्दाखेरि यस्तो क्रिएसनहरू पनि गरौँ भन्ने पनि लाग्छ। अनि तर एक्चुअल मेरो ग्रोथ चाहिँ त्यसरी भएको छ है।
तर पनि युवा जमातले रुचाउने खालको गीत पनि गाऊँ भन्ने लाग्छ।
म सुरुमै अब हुन्छ नि, मैले स्टार्टिङ फेजमै अब स्टार्ट मैले गजलबाट गरेँ हो। र अहिले म जहाँ म बसिरहेको, जहाँ मेरो म्युजिक स्कुल यो हामी जहाँ छौँ यो ठाउँमा चाहिँ म पहिला सुरुमा एक्लै थिएँ। पछि सङ्गीतकै मान्छेहरू सबै यहाँ म हुँदाहुँदै सबैजना बिस्तारै बिस्तारै जम्मा हुँदै गए। हुँदाखेरि यहाँ लोकगीतको माहौल बन्यो होइन। अब म गजलबाट स्टार्ट गरेको मान्छे अहिले म लोकगीतप्रति चासो राख्छु के हुन्छ नि, ओहो रमाइलो पो हुँदो रहेछ यो सिक्नुपर्छ भन्ने होइन। लोकगीततिरबाट बिस्तारै आधुनिक आउँदै त्यो अनि गजलतिर आउनुपर्ने होइन। त्यो अलि अलि मिक्स म्याक्स छ हो मेरो।
भनेपछि अहिले लोकगीत गायक गायिकाहरू जो नयाँ पुस्ता हुनुहुन्छ उहाँहरूलाई पनि सिकाइरहनु भएको छ सङ्गीत।
म सिकाइ पनि राखेको छु, म पनि सिकिरहेको छु। मलाई नि मनपर्छ हुन्छ नि, यस्तो रहेछ यहाँ नेपालको भाषा भाका भन्छ नि, भाकाहरू यस्तो हुँदो रहेछ, कौडा भनेको यसरी गाउँदा रहेछन् होइन। अब अहिले मङ्सिरको महिनामा चाहिँ नि के भन्छ पञ्चेबाजाको सिजन हुँदो रहेछ भन्ने बस हुन्छ नि, त्यो बल्ल थाहा हुन थालेको छ मलाई होइन।
तिजको बेला तिजको
ठाडो भाका यसरी गाउँदा रहेछन्, नभए त खास सरसरी सुनिन्थ्यो मात्रै नि त। हामी क्लासिकल गाउँथ्यौँ, आधुनिक गाउँथ्यौँ। यो माहौलमा नबसेको भए भित्रीमा बुझिँदैन थियो, कसैले गाएर अगाडि सुनाएको हुँदैन थियो, क्यासेटमा बजिरहेको सुनिन्थ्यो।
भित्री रूपमा बुझ्न पाइएन,
तर यहीँ गायक गायिकाहरू आएर गाएको सुन्दाखेरि ओहो यो भनेको पनि एउटा चाहिँ नि गहन विषय रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्योप्रति अझ चासो बढ्यो। एउटा अन्तर्वार्ताकै क्रममा माया के हो भन्ने प्रश्नमा तपाईँले त्यसलाई मिलायो भने गिफ्ट हो, त्यसलाई मिलाउन जानेन भने श्राप हो, समथिङ यस्तै के भन्नुभएको थियो। के थियो खास कुरा, के हो खास माया?
हो, एक्चुअली म अहिले पनि त्यही मान्छु होइन। प्रेम भन्ने कुरा चाहिँ नि के भन्छ, एक खालको के भन्छ यस्तो चिज हो जुन चिज चाहिँ नि राम्रो भयो भनेदेखि अमृत हुन्छ, त्यही चिज नराम्रो भयो भने बिख हुन्छ होइन। त्यो चिज आफैमा नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन। त्यो एउटा तत्त्व हो, प्रेरक चिज हो होइन।
त्यसलाई कसरी उपयोग गर्ने भन्ने
त्यसलाई कसरी उपयोग मान्छेले गर्छ, कसरी भोग्छ त्यो आधारमा, र भोगिसकेपछि कसरी त्यसलाई बुझ्छ त्यो आधारमा होइन। माया भन्ने असाध्यै गहकिलो शब्द हो यो। कसैको लागि श्राप हुनसक्छ, कसैको लागि वरदान हुनसक्छ, कसैको लागि स्वर्ग हुनसक्छ, कसैको लागि पर्खाइ हुनसक्छ, कसैको लागि पीडा मात्रै पनि हुनसक्छ, कसैको लागि त्याग मात्रै पनि हुनसक्छ होइन।
कसैको लागि आश मात्रै पनि हुनसक्छ, धेरै कुरा हुन्छ।
निकै होइन, निकै मिठो जवाब थियो, त्यसैले ठ्याक्कै मलाई पनि याद भयो। साङ्गीतिक जीवनमा लाग्दै गर्दाखेरिमा जीवनमा पनि एक खालको आरोह अवरोह पनि सिर्जना भयो, कसरी सम्झिनुहुन्छ एउटा विगतलाई?
जिन्दगी भनेको विगत सम्झिएर बिताउने कुरा होइन, जिन्दगी भनेको वर्तमान र भविष्य सम्झेर बिताउने कुरा हो। विगतसँग एउटा मात्रै कुराले धन्यवादी हुनुपर्छ मान्छे, त्यो चाहिँ के भने त्यो विगतले गर्दा हामी यो ठाउँमा छौँ, यहाँ छौँ।
सम्झिन पाउँछौँ
हामी जस्तो थियौँ, जे थियौँ, हामी अब वर्तमानमा किन छौँ भनेदेखि त्यो विगत हामी टेकेर आएको भएकोले हामी यो वर्तमानमा छौँ। हामी जहाँ छौँ, राम्रो ठाउँमा छौँ, नराम्रो ठाउँमा छौँ, त्यो ठाउँमा किन छौँ? विगतको कारणले छौँ, होइन? विगतमा गरेका डिसिजन्सको कारणले छौँ। अब यहाँबाट के सुरु हुन्छ भने यो यहाँबाट अब फ्युचर कहाँ जान्छ त भन्दाखेरि आज गरेको डिसिसनले यो भोलि पास्ट हुन्छ नि। त्यो भएकोले विगतको कुराहरूलाई चाहिँ म यसरी लिन्छु।
भनेपछि विगतलाई त्यति सम्झिन चाहनुहुन्न र सम्झिनुहुन्न पनि भन्नुहुन्छ कि?
होइन, किन नसम्झिने, सम्झिन पर्छ नि। विगतका सिकाइहरू विगतबाटै आएका हुन्, होइन? मेरो यत्रो सङ्गीतको अहिलेको साधना विगतबाटै स्टार्ट भएको हो, होइन? मेरो यो अन्डरस्ट्यान्डिङ, होइन, जिन्दगीप्रतिको अन्डरस्ट्यान्डिङ, मैले जिन्दगीलाई के सोध्छु, होइन, जिन्दगीप्रति म कस्तो धारणा राख्छु भन्ने कुरा मेरो विगतको भोगाइले नै मलाई देखाएको हो। अहिलेसम्म यो धारणा बनेको हो, बनेको धारणा त त्यसले गर्दा हो। त्यो भएकोले विगत एकदमै इम्पोर्टेन्ट हुन्छ, तर त्यो नजिरको लागि मात्रै, उदाहरणको लागि मात्रै इम्पोर्टेन्ट हुन्छ।
अहिले पारिवारिक माहौल कसरी चलिरहेछ, के छ?
अहिले पारिवारिक माहौल त्यही हो, एउटा नर्मल मान्छे जसरी चल्छ त्यसरी चलिरहेछ। सङ्गीतको साधक भएकोले गर्दाखेरि दिनभरि सङ्गीतमय हुन्छ नि, सङ्गीतमै मेरो दिन, मेरो काम नै सङ्गीत भयो, होइन? त्यसपछि घरमा एउटा नर्मल फ्यामिली जस्तो छ त्यस्तै एउटा सानो छोरी छ, माया लाग्दो श्रीमती छिन्, होइन? अब घर जाँदाखेरि हुन्छ नि, कोही कुरिराखेको हुन्छन् खाना खानुको लागि, होइन? एउटा माहौल, बच्चा खेलिरहेको हुन्छ, त्यो खालको माहौल छ घरमा।
जस खुसी हुनुहुन्छ।
खुसी हुनु, खुसी हो, धेरै खुसी छु।
हामी पुनः एउटा गीत सुन्छौँ, अलि बेसी चलेको, दाइलाई मनपर्ने, आफैलाई पनि।
हुन्छ, स्योर। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
अत्यन्त मिठो गीत। र जाँदा जाँदै अन्तिममा मैले केही सोध्न छुटाएका कुरा र आम दर्शक श्रोतालाई केही भन्नुपर्ने कुरा छन् भने?
गीतैबाट भन्न चाहन्छु। एउटा गीत रेकर्ड धेरै अगाडिदेखि गर्न खोजिरहेको छु, अब सायद हुन्छ होला। जुन मैले नयाँ गाना रेकर्ड गरेँ अघि तपाईँहरूलाई सुनाएँ, कलियुगको नसा, त्यस्तै एक दुईवटा फास्ट गानाहरू निकाल्ने तयारीमा छु म। त्यही मध्येको एउटा यो गाना है। अलि छोटो अलि छोटो अलि छोटो अलि छोटो लाइसेछ, अलि छोटो लाइसेछ, चोली मै सबले है, चोली मै सबले है, चोलीबाटै चलाइसेछ गोली मै सबले, अलि छोटो। ए प्रोमो मात्रै है।
Thank you so much दाइ, thank you.
Thank you, thank you.
Bindaas TV.